वाल्मीकि रामायण, महाभारत, विष्णु पुराण, बृहत संहिता, हरिवंश पुराण र भविष्य पुराणमा देवता र असुरहरूको बीचको युद्ध प्रसङ्गहरू उल्लेख छ। युद्धमा देवराज इन्द्रलाई विजयी गराउन देवगणबाट ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरिन्छ। युद्धमा देवताहरूको विजय भएपछि इन्द्रको सो ध्वजालाई विजयको प्रतीक स्वरूप इन्द्रध्वजाको रूपमा पूजाआजाका साथ स्वर्गलोक र पृथ्वीमा समेत इन्द्रध्वजा स्थापना गर्न थालिएको प्रसङ्ग देख्न सकिन्छ। महाभारतको आदि पर्व अन्तर्गत अंशावतरण पर्वको 63 अध्यायमा इन्द्र तथा पृथ्वीका राजा उपरिचर वसुबारे उल्लेख छ। राजा उपरिचर वसुले देवराज इन्द्रबाट प्राप्त विजयको प्रतीक इन्द्रध्वजालाई आफ्नो राज्यमा पनि सुख समृद्धिको लागि स्थापना गरी इन्द्रको उत्सव गरेको देखिन्छ। यसै अध्यायको 22 देखि 24 श्लोकमा देवराज इन्द्रबाट राजा उपरिचर वसुले जस्तै इन्द्र उत्सव गरिने हरेक राज्यमा शान्ति, समृद्धि तथा विजय प्राप्त हुने आशीर्वाद पनि प्रदान गरिएको उल्लेख छ। यसकारण सनातन धर्मावलम्बीहरूका अन्य प्रचलित चाडभन्दा इन्द्रजात्रा पुरानो चाड रहेको संस्कृतिविदहरूको राय रहेको छ। इन्द्रजात्राको परम्परालाई इन्द्रध्वजोत्थान र जात्रा गरी दुई भागमा विभाजन गर्न सकिन्छ। पौराणिक मान्यता अनुरूप भाद्र शुक्ल यलात्व द्वादशीका दिन काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा इन्द्रजात्राको सूचकको रूपमा इन्द्रध्वजोत्थान गरिन्छ। यसको प्रचलन भने पछिल्लो समय श्री 5 प्रताप सिंह शाहबाट सुरु गरिएको हो भने इन्द्रजात्रा अन्तर्गत जात्राको परम्परा काठमाडौँका 10औं शताब्दीका लिच्छवी राजा गुणकामदेवबाट सुरु भएको हो। यस अन्तर्गत हरेक वर्ष भाद्र शुक्ल पक्ष एलाथ्वा द्वादशीबाट प्रारम्भ भएको यो जात्रा यलागा चौथीसम्म 8 दिन विभिन्न देवी देवतासँग सम्बन्धित नाच गान गरी कुमारी भैरव र गणेशको रथयात्राका साथ सम्पन्न गरिने प्रचलन छ। यो जात्राको पृष्ठभूमि हेर्दा पौराणिक कथन अनुसार स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर आफ्नी आमालाई वसुन्धराको व्रतका निम्ति पारिजातको फूल टिप्न लाग्दा स्थानीयले चोर भनी नियन्त्रणमा लिई डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनको सम्झनामा इन्द्रजात्रा मनाइएको देखिन्छ। यसपछि इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोरा इन्द्रलाई बन्धनबाट मुक्त गराएर यसको बदलामा कुहिरो दिएको देखिन्छ। कृषि सुहाउँदो यो मौसममा उपलब्ध विशेष कुहिरोलाई इन्द्रको उपहारको रूपमा काठमाडौँवासीले लिएको कुरा पनि इन्द्रजात्राले व्याख्या गर्दछ। कुहिरोले गर्दा धान बाली समयमा पाक्ने भएकाले यसपछि काठमाडौँका किसानहरूको धान बाली राम्रो भएको कथन पनि सुनिन्छ। ऐतिहासिक अभिलेख अनुसार शाहवंशी राजा श्री 5 प्रताप सिंह शाहबाट इन्द्रजात्राको सूचकको रूपमा इन्द्रध्वजोत्थान गरिने परम्पराको सुरुवात भएको देखिन्छ। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाको लागि तयार पारिएको कालो बोकोलाई काभ्रे जिल्लाको उग्रचण्डी नाला स्थित जंगलमा छाडिएपछि उक्त बोकोले त्यस जंगलमा सर्वप्रथम छोएको रुखलाई काटेर एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। स्थानीय नेपाल भाषामा योसी भनेर चिनिने उक्त लिङ्गोलाई बसन्तपुर दरबार स्थित हनुमान ढोकामा अवस्थित विशाल काल भैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष प्रक्रिया पश्चात मंगल सूचकका विभिन्न चिन्ह अंकित पताका झुन्ड्याई ठड्याइएपछि इन्द्रध्वजोत्थान सम्पन्न हुन्छ र औपचारिक रूपमा इन्द्रजात्रा सुरु भएको मानिन्छ। इन्द्रध्वजोत्थानमा नेपाली सेनाको ब्यान्डको टुकुडी, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मंगलधुन बजाउने परम्परागत सांस्कृतिक प्रक्रिया रहेको छ। उक्त लिङ्गो ठड्याएपछि फेदमा हात्ती चढेको सुनको जलप लगाइएको इन्द्रको प्रतिमा राखेर पूजा गरिन्छ। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणको दर्शनको लागि खुला गरिन्छ। जात्राको अन्तिम दिन नानीचा या भनेर गणेश, भैरव र कुमारीको तीनवटै रथलाई किलागल परिक्रमा गराई बेलुकीको साइतमा लिङ्गो ढालेर जात्राको समापन गरिने गरिएको छ।
लिच्छवी राजा गुणकामदेवको समयमा विभिन्न कार्यक्रमहरूका साथ मनाउन थालिएको इन्द्रजात्रा मल्लवंशी शासनकालसम्म आइपुग्दा काठमाडौँका अन्तिम मल्लवंशी राजा जयप्रकाश मल्लबाट जीवित देवी कुमारी, भैरव र गणेशको रथयात्राको पनि सुरुवात गरियो। लिङ्गो गाडेको तेस्रो दिन अर्थात् यङलाथ्व चतुर्दशीका दिन जीवित देवी कुमारीका साथ भैरव र गणेशलाई रथमा राखी पुरानो काठमाडौँको तल्लो आधा भाग परिक्रमा गराइने यो परम्परा अन्तर्गत राष्ट्र प्रमुखको उपस्थितिमा गणेश, भैरव र कुमारीको पूजा गरी जात्रा अवलोकन गरिन्छ। हनुमान ढोका स्थित गद्दी बैठकबाट राष्ट्र प्रमुखबाट कुमारीको रथयात्रा अवलोकन गरिने यो परम्परा हालसम्म पनि कायम नै छ। रथ परिक्रमा सकिएपछि यसै दिन बेलुकी मरुटोलबाट वर्षभरिमा मृत्यु भएका व्यक्तिहरूको परिवारजनले सतबीज छर्दै कान्तिपुर नगरी परिक्रमा गरिने परम्परा पनि रहेको छ। जात्रा अवधिभर 8 दिनसम्म राजधानीको हलचोक अर्थात् भक्कुनाच हलचोकको आकाश भैरव, भक्तपुरको महाकाली नाच, मझीपातको मजिबमत लाखे नाच तथा इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा किलागलको पुलुकिसी नाच नचाउने परम्परा रहिआएको छ। यस अवधिमा कुमारी घर अगाडि रहेको त्रिलोक नारायण मन्दिरमा विष्णुको दशावतार समेत देखाइने गरिएको छ। इन्द्रजात्राकै अवसरमा काठमाडौँबाट करिब 7.2 किलोमिटर पश्चिम पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भोलिपल्ट स्नान गरेर मेला भर्ने चलन पनि रहिआएको छ भने मध्यरातमा काठमाडौँको इन्द्रचोकमा रहेको किराँती राजा एलम्बरको शिर भनिने आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिरबाट खट बनाएर राखी विभिन्न प्रकारले फूलले सिँगारेर पूजा गरिन्छ। यसका साथै धिमे बाजाको तालमा प्रसादका रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि जाँड र रक्सीको धारा बगाउने परम्परा पनि रहेको छ।